जय मसीह। आज 12 जुलाई 2023 तदनुसार 27 असार 2080 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेला। आज हामी परमेश्वरको वचन भजन 3 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस्। आमेन। भजन 3 को 4लाई लेखिका यहाँ जोड दिनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्ना पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2021मा मैले मेरो मुख्य जागिर गुमाएँ। मेरा घरका सबै खर्चहरू त्यो जागिरबाट आएको तलबबाट चल्ने गर्थ्यो। म अर्को जागिर पनि गर्दै थिएँ, तर त्यसको तलब मासिक रूपमा दिइँदैन थियो। म केही चिन्तित भएर नयाँ जागिर पाउनलाई मलाई अलि कठिन पनि पर्यो। चिन्ताको समयमा मैले सेला भन्ने शब्दलाई सम्झेँ, जुन प्राय भजन सङ्ग्रहमा प्रयोग गरिन्छ। भजन सङ्ग्रह 3मा दाउदले आफ्नो छोरा अब्सालोमदेखि भागेको अवस्था थियो। यद्यपि विद्वानहरूलाई सेलाको वास्तविक अर्थ थाहा छैन, तर दाउदले यस शब्दलाई श्वास लिनुहोस् वा रोकिनुहोस् वा विचार गर्नुहोस् भनी अर्थ दिनको लागि प्रयोग गरेको पनि हुन सक्छ। दाउद भन्छन्, म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्ना पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म अचम्म परेँ कि यदि उनले गाउन छोडेर आफैलाई भने कि चिन्ता नगर, परमेश्वरले छुटकारा दिनुहुन्छ। जब म मेरो जागिर गएको कारण चिन्तित थिएँ, मलाई परमेश्वरले सायद यो कुरा याद दिलाउनको लागि कि चिन्ता गर्नुभन्दा प्रार्थना गर्नु, प्रशंसा गर्नु र परमेश्वरको आराधना गर्नु उत्तम छ भनेर यो सेला भन्ने शब्द दिनुभयो। भजन 3 को सेलाले गीत सकिएको अर्थ दिँदैन। सेलापछि पनि फेरि दाउदले परमेश्वरको प्रशंसा गर्न सुरु गर्छन्। जब म चिन्तित हुन्छु तब म एकछिन रोकिन्छु र निरन्तर परमेश्वरको प्रशंसा गर्छु। परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ र मेरो प्रार्थना सुन्नुहुन्छ भनेर भरोसा गर्छु। आमेन। आजको विचार। आज म एकछिन रोकिएर परमेश्वरको प्रशंसा गर्न समय लिनेछु। प्रार्थना। प्यारो परमेश्वर, कठिन समयहरूमा पनि हामीलाई तपाईँको अटल प्रेम र कृपामा विश्वास गर्न र विश्राम गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लीनावती सान्तोसो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय बेरोजगारहरूका निम्ति।